होटलहरूले खरबौँ लगानी गरेका छ। यो अवस्थामा पनि किन भोलि भविष्य छ भनेर प्रमाण गरे त हामीले हो नि त। आज हेर्नुहोस्, हरेक महिना जस्तो नयाँ नयाँ चेन होटल खुलिरहेको हुन्छ। अब त्यो गर्दाखेरि अब पर्यटक ल्याउनलाई अब भनौँ न, हामीले पोखरामा अब भैरवामा होला, जियो पोलिटिकल कुराहरू होला, अब अहिले सेड्युल फ्लाइट ल्याउन गाह्रो होला, चार्टर फ्लाइट ल्याउन त। लुम्बिनीको कुरा गरौँ न, लुम्बिनी भनेको भगवान् बुद्धको जन्मस्थल, मक्का मदिनासँग अथवा बेथलेहमसँग त्यसलाई कम्पेरिजन गर्न सकिन्छ। बेथलेहममा 20-25 करोड, मक्का मदिनामा 20-25 करोड त्यो पिलग्रिमहरू जान्छ भने हामी कहाँ आउने कति त 2-4 लाख मात्रै त हो नि लुम्बिनीमा।
पर्यटक जाँदा
जब हामी भैरवामा एयरपोर्ट तयारी गरिसकेका छौँ, अब वरिपरि जम्मै एकदम खर्च गर्न सक्ने चिन, कोरिया, जापान लगायतका देशहरू खर्च गर्न सक्ने समूहका हो नि त। त्यो जो मान्छे चाहिँ आफ्नो लाइफ टाइममा लुम्बिनी आएर दर्शन गर्न चाहन्छ भनेको हामी सेड्युल फ्लाइटको सट्टामा सेड्युल फ्लाइट टाइम लाग्ला, चार्टर फ्लाइट सुरु गरौँ नि त।
टेक्न चाहन्छ,
चार्टर फ्लाइट अहिले त अब सिमराबाट हामी काठमाडौँ लगायतका ठाउँमा त प्लेन आइ नै रहेछ त, जियो पोलिटिकले पनि त्यसलाई रोकेको त छैन। त्यतिर हाम्रो इच्छा शक्ति हुन्छ नि, हाम्रो डिप्लोमेसी होला, हाम्रो काम गर्ने ल यसो गर्नुपर्छ भने अठोट हुन्छ नि, हाम्रो राष्ट्रिय अठोट अहिले कम भयो कि त्यतिर गयो भने म यहाँले भनेको क्वेसन चाहिँ 20 लाख पर्यटक हामी एकै वर्षमा ल्याउन सक्छौँ। आजको दिनमा हामी 35-36 लाख ग्राहकलाई वर्षको हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास छ आज। त्यो पनि अब अन्तर्राष्ट्रिय स्तरमा जे जस्तो सुविधा सेवा सुविधा खोजिन्छ त्यो हामी दिन सक्ने भइसकेका छौँ। तर यहाँले भनिहाल्नुभयो जुन पूर्वाधार जुन रूपमा विकास हुनुपर्थ्यो नि, हामी निजी क्षेत्रले हामी लगानी गरेर आफ्नो काम त हामीले पुरा गऱ्यौँ। सरकारी स्तरबाट जुन अब एयरपोर्टहरू बनिएको छ, भैरवा बनिएको छ, पोखरा बनिएको छ, हाम्रो बाटोघाटो पर्यटकीय गन्तव्यहरू पोखरा, चितवन, हाम्रो लुम्बिनी जाने बाटोघाटोहरू स्तर उन्नति भइरहेछ, 4 लेन 6 लेनमा भइरहेछ। तर ती कुराहरू बने तापनि अब पूर्ण उपयोग त भइरहेको छैन। अब कति त प्रोजेक्ट सिद्धिया पनि छैन बाटोघाटो त। काठमाडौँको एयरपोर्ट पनि अब अहिले स्तर उन्नति भइरहेछ, अहिले त अब बिहान 6 देखि बेलुका 12 बजीसम्म खोल्ने त भएको छ अहिले। तर अब त्यो पर्यटक कसरी ल्याउने, हाम्रो क्षमता 35-36 लाख, अब सरकारको आँकडामा चाहिँ 16 लाखदेखि 20 लाखको एउटा प्रक्षेपण गरिन्छ भनेको अब हाम्रो क्षमताको आधा मात्रै व्यवसाय गरेर त हामी फस्टाउँछौँ त। सरकारले त्यो बुझेर पनि नबुझे जस्तो के भयो हो त्यो चाहिँ।
जस्ट फर सर्भाइभ मात्रै छ।
अनि त्यो चाहिँ त अहिलेको अवस्थामा भन्नुहोस् न, हामी 35-36 लाखलाई हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास भएको छ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.